तपाईँले नयाँ जागिर पनि पाउनु भएको छ होइन त?
नयाँ जागिर।
काठमाडौँलाई एउटा चाहिँ हराभरा बनाउने स्वच्छ सुन्दर होइन?
खुसी लागिरहेको छ।
ल धन्यवाद है, बधाई छ तपाईँलाई।
अब यो 100 दिनको काम हो होइन, 100 दिनको काम हो।
हजुर
अब सधैँभरिको भइदिएदेखि धेरै खुसी हुन्थ्यो होइन। अब के गर्नु,
हजुर।
अब यस्तो होइन, मेयर साहबले हामीलाई लाग्छ कि उहाँहरूले हामीलाई सधैँको लागि दिनुहुन्छ भन्ने आग्रह गर्दछु।
उहाँसम्म पुर्याइदिनु होला।
आज के का लागि आउनुभयो रत्न पार्क?
यहाँ वृक्षारोपणको लागि।
वृक्षारोपण। जस्तो अहिले एकदमै वृक्षारोपण सक्रियताका साथ यहाँ युवा युवती विद्यार्थी सबै मिलेर गरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
हजुर
यसरी यो कार्यक्रममा सहभागी हुन पाउनु मैले एकदम भाग्यमानी ठान्छु।
हजुर।
हजुर, पेसाले स्टुडेन्ट हो अहिले
पेसाले के गर्नुहुन्छ? हजुर। ए हजुर। अनि के भन्नुहुन्छ, तमाम बिजनेस पनि गरिराख्नु भएको छ, अनि तमाम नेपाली जनताहरूलाई के भन्नुहुन्छ?
आफ्नै बिजनेस।
अब महानगरपालिकाले एकदम राम्रो काम पनि गरिराख्नु भएको छ, तपाईँहरू जस्ता युवाहरूले आएर जोस र जाँगरको साथ सहयोग पनि गरिराख्नु भएको छ, अरूलाई के भन्नुहुन्छ महानगरवासीलाई, जनतालाई?
यो यस्तो कार्यक्रमहरू चाहिँ अहिले मात्रै होइन, केही टाइमलाई मात्रै होइन, पछि पछि पनि हामीले लङ टाइमसम्म यो वृक्षारोपण कार्यक्रमहरू गरिराख्नुपर्छ।
हजुर हजुर। अनि के परिवर्तन पाउनुभयो काठमाडौँमा महानगरमा अहिले नयाँ मेयर आइसकेपछि?
हजुर, धेरै परिवर्तन छ।
जस्तै?
अब गाह्रो हुन्छ एकैचोटि सबै चिजमा उ गर्नलाई त, र सरसफाइहरू होइन, अनि धुलो धुवाहरू पनि अलिकति पहिलाभन्दा कमै देखाएको छु मैले।
हजुर
अनि यो पार्किङहरू भयो, धेरै कुराहरूमा मैले चेन्ज देखाएको छ।
हजुर। के भन्नुहुन्छ मेयर साहबलाई, सल्लाह सुझाव के छ एज अ स्टुडेन्टको रूपमा?
उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
त्यसपछि हामी जस्तो स्टुडेन्टहरूलाई चाहिँ यस्तो मौकाहरू दिनुभयो होइन, वृक्षारोपण अनि अरू अरू पनि धेरै कामहरू छन् होइन, उहाँहरूले यसरी मौका दिनुभएको छ, त्यही हो।
हजुर। अनि राम्रो मान्छेलाई काम गर्न दिँदैनन्, अलिक खुट्टा तान्छन् बान्छन् भन्ने कुराहरू छ नि, यो बारेमा के भन्नुहुन्छ?
अब त्यो भनेको त्यस्तै हो। अब हामीले चाहिँ राम्रो कुरालाई जहिले पनि अगाडि नै लग्नुपर्छ होइन, खुट्टा तान्ने मान्छे त जहाँ पनि हुन्छन्, अनि त्यही हो।
हजुर।
मन पराउने मान्छे हुन्छ भने त्यहाँ नमन पराउने मान्छे पनि हुन्छ नि त, हेटर्सहरू पनि हुन्छ। त्यही भएर हामीले राम्रो कामको लागि चाहिँ नराम्रो भन्नेहरूको उसमा नगइकन होइन, हामी अगाडि बढ्नुपर्छ, त्यही हो।
हजुर। जस्तो अहिले शैक्षिक सत्र होइन, स्वास्थ्य शिक्षामा एकदम राम्रो काम गरिराख्नु भएको छ महानगरपालिकाले होइन। अहिले पछिल्लो समय शुक्रबारलाई चाहिँ एकदम सिकाइका साथ विद्यार्थीहरूलाई प्र्याक्टिकल बनाउनुपर्छ है, प्र्याक्टिकल नलेज दिनुपर्छ, थ्योरिकल नलेज मात्र पुग्दैन भनेर महानगरले एउटा नौलो अभियान सुरु गरेको छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हो, पढाइले मात्र हुँदैन, थ्योरीले मात्र पनि हुँदैन, उनीहरूलाई प्र्याक्टिकल नगराइकन त बुझ्दैन नि त, सिकिँदैन। पछि थ्योरी मात्र गराएर अहिले अनि उसलाई अब एकैचोटि लग्यो, प्र्याक्टिकलमा लग्यो भनेपछि त अब यस्तो गर भनेर भनेपछि के गर्ने के गर्ने हुन्छ नि त, गाह्रो हुन्छ नि त। त्यही भएर प्र्याक्टिकलमा पनि लगिराख्नुपर्छ, त्यही हो स्टुडेन्टहरूलाई, थ्योरीले मात्र पनि पुग्दैन।
हजुर। अनि हजुरको मेयर साहबलाई चाहिँ नि सल्लाह सुझाव पनि दिइहाल्नु भयो, कतिको मनपर्छ नि उहाँको काम कारबाही पर्सनल्ली उहाँ?
उहाँ त अब पहिल्यैदेखि मन पर्थ्यो होइन, मेयर हुनुभन्दा अगाडिदेखि हामी सानो सानो हुँदाखेरिदेखि नै एकदमै राम्रो लाग्थ्यो।
हजुर।
अब अहिले झन् मेयर भएपछि त एकदमै खुसी छु होइन। अब केही परिवर्तन होला जस्तो छ देशमा, भइ पनि रहेको छ, पहिला हेरिकन त धेरै भएको हो नि त।
हजुर।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्ते नमस्ते।